अहिले चाहिँ हामी दुहुँ गाउँपालिकाको बहुउद्देश्यीय झोलुङ्गे पुल करिब 400 मिटर लम्बाइ भएको र करिब 250 मिटर उचाइमा रहेको बहुउद्देश्यीय वडा नम्बर 2 र वडा नम्बर 5लाई जोड्ने झोलुङ्गे पुलको बिचमा छौँ। र यो चाहिँ 2075मा विक्रम सम्वत 2075मा निर्माण सुरु भएर 2078मा कम्प्लिट भएको थियो र त्यति बेला चाहिँ बन्जी जम्पिङ लगायत बहुउद्देश्यीय सोचका साथ निर्माण कार्य सुरु भएको थियो। र यो पुलले चाहिँ अहिले तपाईँहरूले देखे जस्तै मानिसहरूको आवत जावत बढाएको छ र दुईटा क्षेत्रलाई चाहिँ जोडेको छ। यता खोलाबारीको 5 नम्बर 2, 5 नम्बर 3 नम्बर 4 नम्बर क्षेत्र र खोलापारीको 1 नम्बर 2 नम्बर क्षेत्रलाई चाहिँ जोडेको अवस्था छ। र यसले गर्दा यहाँको जनताहरूलाई एकदमै पहिलाभन्दा सहुलियत बढेको अवस्था र यहाँ गाई भैँसीहरू, घाँसको भारीहरू आवत जावत गर्न सजिलो, बजार सदरमुकाम जान पनि एकदमै सहजता भएको छ र यसले आन्तरिक पर्यटकहरूको पनि वृद्धि गराएको छ। अस्ति मात्रै दसैँको दिन मानिसहरूको यहाँ घुइँचो लागेको थियो र मानिसहरूको भिडले गर्दा यहाँ भिड थेक्न पनि अप्ठ्यारो पर्ने गरी आन्तरिक पर्यटनको चाहिँ यहाँ भेला भएको अवस्था थियो। र यहाँ अलिकति स्थानीय तहले अझै यसलाई प्रचार प्रसारमा ध्यान दिने हो, डकुमेन्ट्रीहरू बनाएर चाहिँ प्रचार प्रसार गर्ने हो भने यहाँको सिद्धटोपी क्षेत्र होइन, ब्रह्मदह क्षेत्रहरू लगायत यो झोलुङ्गे पुलमा पर्यटकहरूको वृद्धि गराउन सकिन्छ जस्तो लाग्छ। र दुहुँ गाउँपालिकालाई चाहिँ धार्मिक पर्यटक स्थलको रूपमा चाहिँ विकास गर्न सकिन्छ जस्तो लाग्छ। यहीँ माथि धुरामाण्डौ रहेको अवस्था छ। यहाँ माथि हिग्लामा ब्रह्मदेवताको मन्दिर छ ठुलो। त्यसै गरी 4 नम्बरमा चिप्लाकेदारको मन्दिर छ। र यो पुल नेपालको उचाइको हिसाबले दोस्रो अग्लो पुल हो र यो रेकर्ड ब्रेकिङ पुललाई चाहिँ बन्जी जम्पिङ स्थलको रूपमा पनि विकास गर्न सकिन्छ। र यहाँको छुट्टै पहिचान, छुट्टै बाजागाजा, धर्म संस्कृतिलाई प्रचार गर्दै यहाँको व्यापार व्यवसाय र स्थानीयको जीवनस्तरलाई चाहिँ अझै माथि उकास्न चाहिँ सकिन्छ। यसमा सबै स्थानीयवासी र यहाँको स्थानीय नेताहरूले चाहिँ ध्यान दिनुपर्ने हामी सुझाव पनि दिन चाहन्छौँ, होइन अनमोल भाइ?
हो।
एकदमै कस्तो लाग्यो अनमोललाई चाहिँ?
राम्रो।
उचाइमा त धेरै थियो, तिमीलाई डर लाग्यो कि लागेन?
लागेन डर त।
खासै लागेन है, डर पनि त्यस्तो लाग्दैन होइन। त्यही भएर सबैजना भिजिट गर्नुपर्छ पुललाई चाहिँ।